दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो र आज पनि हामीसँग एकजना जनप्रतिनिधि साइपाल गाउँपालिकाका अध्यक्ष जुन चाहिँ बझाङ जिल्लामा छ, मानवीर बोहरा हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग यो कार्यकालको 2 वर्ष कसरी बित्यो, यो वर्ष कसरी जाँदैछ र समग्र कार्यकालमा उहाँले साइपाललाई कस्तो बनाउनेवाला हुनुहुन्छ त्यो यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यही कुरा भदौ 1 गतेदेखि नै काठमाडौँमा छु भन्दै हुनुहुन्थ्यो, त्यसलाई थप।
भदौ 1 गते म मेरो साइपाल गाउँपालिका तिब्बततिर गएको हो म। यो अब कोरोनाको कारणले गर्दाखेरि करिब करिब छिमेकी राष्ट्र छिमेकको चिनको जुन ताग्लाकोट तिब्बत क्षेत्रमा हामीले 8 वर्षको हाराहारीमा खोल्ने नाका खोल्ने भयो। अब त्यो भएको कारणले हामी 1 गते म हिँडेको, 5 गते उता तिब्बत पुगियो। त्यहाँको कुराकानी, नेपालको विषय, चाइनाको विषय त्यहाँ छलफल गरियो। अब कसरी गर्ने भन्ने 3 दिन खुला गर्यो। त्यसपछि त्यहाँ छलफल गरेर त्यही टोली हामी हुम्ला हुँदै हामी हुम्लाको नाम्खा गाउँपालिका भनेको हाम्रो छिमेकी गाउँपालिका छ, किनभने ऊ साइपाल उता रानीखर्कबाट साइपाल अब उल्टा हुम्लाबाट पनि बझाङ जोड्ने सडक अथवा बझाङले हुम्ला जोड्ने सडक हुँदा पनि एउटा भोलिको पर्यटकीय क्षेत्र राम्रो छ। त्यो भाग किसिमले मैले त्यहाँ हुम्लाको त्यहाँ एउटा गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू पनि छिमेकी गाउँपालिका छिमेकी जिल्लाको हैसियतले त्यहाँ पनि छलफल गऱ्यौँ। त्यसपछि त्यहाँबाट हुँदै सिमकोट हुँदै म नेपालगञ्ज, नेपालगञ्ज हुँदै धनगढी, धनगढीमा पनि हाम्रो यो बजेटको विषयमा अघिल्लो सरकारले अलिकता बाहिर जाँदाखेरि अब नयाँ सरकार केही गठन हुँदाखेरि त्यहाँ भन्नु बजेटको छलफल गर्नुपर्ने धेरै किसिम हुँदाखेरि प्रदेश नम्बर 7 धनगढीमा बसियो। त्यसको साथसाथै अब मेन अब यो खाद्य सम्बन्धी पनि हाम्रो अलिकता विकटता भएको कारणले खाद्य गाउनु अप्ठ्यारो असहज छ। र अनि पछि यो रोडको विषयमा जुन हामी रोड लाँदैछौँ अहिले, मलाई लाग्छ हाम्रो सबै स्थानीय तहमध्ये यो सङ्घीयता आइसकेपछि हामी त्यो बझाङको साइपाल गाउँपालिकाको जनप्रतिनिधिले जुन यो 3 तहको सरकार छ, 3 तहको सरकारमध्ये एउटा प्रमुख जनताको बिचको एउटा जनसरकार हुन्छ। त्यो हामीले जुन यो सङ्घीयताको जनप्रतिनिधिले स्वाद पनि पाएको छैन, किनभने यो सङ्घीयता आएको त्यहाँको जनता त्यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई महसुसै छैन। किनभने हामीले सङ्घीयता आइसकेपछि 3 सरकार हुन्छन्, 3 सरकारले गर्दा गर्ने कामहरू अहिलेसम्म हामीले रोड मैले आफू जनप्रतिनिधि जित्ने बित्तिकै पहिलो कुरा हामीले साइपालमा रोड हुनुपर्छ। हामी जस्तै खाद्यान्न ढुवानी गर्दाखेरि अन्य ढुवानी गर्दाखेरि हामी करिब करिब 12,000 13,000 कुइन्टल चामल पर्थ्यो भने त्यस्तै किसिमको अन्य पनि सब चिज जस्तै जुनसुकै भवन, जुनसुकै बाटो, जुनसुकै काम गर्दाखेरि पनि चुनौतीको रूपमा 100 रुपियाँ, 120 रुपियाँ, 50, 200 रुपियाँ, 300 रुपियाँ केजी छ त्यहाँ ढुवानी गर्दाखेरि। त्यो भएको कारणले हामीले पहिलो कुरा रोडलाई लिनुपर्छ भन्ने मान्यता हामी एकदमै पहिलो जुट्यौँ गाउँपालिका हामीले। त्यसपछि नेपाल सरकारसँग हामीले साइपालमा रोड हुनुपर्छ। त्यहाँ तलबाट जुन राज्यको प्रक्रिया गयो भने अझै 15-20 वर्ष लाग्ने भयो। जसरी पनि हामी माथिबाट हेलिकप्टरमा डोजर त्यो गाउँपालिका फालेर अथवा के गरेर त्यो किसिमको हुनुपर्छ भन्ने मान्यता हामीले लाग्यौँ। एकचोटि सरकारसँग लाग्दा 1 वर्ष त्यतिकै गयो, न राज्यले हेलिकप्टर दियो न हामीले करिब करिब 2 करोड रुपियाँ छुट्याउँ, 70 लाख हाम्रो डोजरको लागि पर्छ भन्ने जुन राज्यको मान्यता थियो त्यो गर्न सकिन। त्यसपछि हामीले दोस्रो साठीमा हामीले अब यो राज्यले पनि हेलिकप्टर नदिने अवस्था आयो। अब हामीले जसरी पनि डोजर 2 ठाउँबाट सुचारू गर्दा छिटो हुन्छ। जुन राज्यको तलकोटैबाट लगेको रोडमा जाँदाखेरि अहिले पनि कुवाई छ। हामीले बिचमा कुवाबाट 9 किलोमिटर अगाडि जुन जाइलेक अहिले जुन साइपालको सिमाना छ, हामीले आफ्नै सिमाना भनेर होइन, जसरी कसरी छिटो लिन सकिन्छ हामीले कुवाबाट 9 किलोमिटर डोजरलाई सर्टकट हानेर जहाँ सजिलो छ त्यहाँ जसरी ओह्रालो उकालो हानेर उता पारिपट्टिको एरियाबाट सुरु गऱ्यौँ हामीले गत सालदेखि। कति 2 किलो 2-3 किलोमिटर करिब करिब गनै भन्ने यतासम्म सुरुवात गऱ्यौँ। अब अहिले पुनः फेरि उताबाटको ठ्याक्क हामीले अगाडि जस्तै अहिले त्यहाँबाटको हामी धलाउनु पुर्याउँछौँ, ठ्याक्कै जाइले कुवाको जाइले कुरा भने सिधै तलकोट र हाम्रो साइपाल गाउँपालिका त प्लस पोइन्टमा पुग्यौँ न।
हजुर।
पुग्दाखेरि 1 र 2 वटामा त गाडी पुग्छ। त्यो हिसाबले पहिलो कुरा हामीले रोड भएपछि धेरै कुरा सुविधाहरू या बिरामीहरू या हामीले सामान बोक्दाखेरि सस्तो, बिरामी पनि हामी अप्ठ्यारो परिस्थिति बेला परेको बेला हेलिकप्टरमै उडाउने त्यहाँदेखि।
अब अब रोडपछि यहाँको पहिलो प्राथमिकता के हो? अथवा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमै यो भन्ने छ कि रोड पहिलो हो, त्यसपछि के हो?
पहिलो कुरा मेरो रोडमा पहिलो प्राथमिकता, त्यसपछि स्वास्थ्य।
दोस्रो।
अब किनभने हामीले सानो काटे पनि औषधि उपचार एक्सरा गर्नको लागि हामीले 3 दिन तल आउनै पर्छ, हिँडेर 3 दिन एक हप्ता लाग्छ एक बिरामीलाई तल ल्याउँदाखेरि। 10 सय हस्पिटलको सुरुवातमा लागेको छौँ। दोस्रोमा भनेको एउटा हस्पिटल बनाउन सक्यो भने त्यहाँको उपचार त्यहीँ होस् भन्ने लक्ष्यले दोस्रो हो। ल तेस्रोमा शिक्षा पनि अब नभई नहुने क्षेत्र, मैले भने अब शिक्षामा पनि हामी अलिकता पछाडि छौँ। त्यो भए ढङ्गले अहिले एउटा ठाउँ वडा वडामा सानातिना विद्यालय भए पनि अहिले बल्ल 12सम्म 10+2 पनि हामीले त्योसम्म भएको छैन। हामी अहिले तयारीमा छ, त्यही गाउँपालिकाको रकम उसमा खर्च गरेर बल्ल बल्ल त्यहाँपट्टि 12सम्म त्यो तयारी छ। र अनि त्यसपछि हामीले अब कृषि सम्बन्धी अब पहिला त हुन्थ्यो अलिकता उच्च पहाडी हुँदाखेरि अब अलिकता दुर्गमै हो त्यहाँ, अब खास जौँ गहुँ कोदो मार्सो फापर हुन्छ। अब मेन भनेको हाम्रो त्यहाँको साइपालको अवसर भनेको हाम्रो त्यहाँ कुनै पढेर कुनै जागिरमा त्यस्तो अवस्था कोही छैन। मैले अहिलेसम्म बुझे अनुसार एकजना इन्जिनियर सहायक इन्जिनियर छ, एकजना शिक्षक छ, ती दुई चारजना मात्रै थायी कर्मचारी होला, उता त्यस्तो छैन हाम्रो पढाइमा।
अब हाम्रो कृषिमा हामीलाई पहिचान दिलाउने हाम्रो साइपालको चाहिँ खास गरी फलफुल, तरकारी, जडीबुटी ठ्याक्कै एक दुईवटा महत्त्वपूर्ण कुराहरू के के हो?
अब जस्तै बझाङको साइपालमा मुख्यतया भनेको एकदमै कोदो मार्सो गहुँ जौँ प्रशस्त ढङ्गले लगाउन सक्यो भने राम्रो। जस्तै अहिले हामीले धुलीको स्याउ अहिले बढी जसो स्याउ राम्रो भएको छ कृषिमा, त्यो सम्बन्धी भने स्याउ पकेट क्षेत्र भयो भने गाउँपालिकाले प्लस प्रदेश केन्द्रले त्यो पकेट क्षेत्र बनायो भने भोलि गाडी पुग्दाखेरि
कुनै ठाउँमा पकेट क्षेत्रको अभ्यास भइरहेछ स्याउको?
त्यो हामीले धुलीतिर गरेर आयौँ। अहिले धुली यति राम्रो फल्छ, स्याउ यति राम्रो देखाएको छ। त्यसो भएकोले अब कृषिमा हामीले जति दाजुभाइ दिदीबहिनीहरू जति छलफल गरे पनि विशेष हाम्रो यो जुन कृषितिर छ चैत वैशाखको महिना यो यार्चा गुम्फा हुने क्षेत्र हुँदाखेरि बढी जसो आयस्रोत पैसो आउने भनेको त्यो जडीबुटी र यार्चाबाट हुँदाखेरि त्यो कृषिमा अहिले बाँझो राखेर लेकतिर जाने
हजुर। अनि कृषिमा यो स्याउ पछाडि अरूलाई अरू कुनै चिज पकेट क्षेत्र नै जस्तै भनेर अभ्यास गरेको केही छ स्याउ पछि?
अहिले त्यस्तो छैन। अब करिब करिब हामीले कोदोको पनि अभ्यास गर्नुपर्छ, राम्रै हुन्छ जस्तो लाग्यो। कृषिमा गाउँपालिकामा त्यही तयारी गर्न भएकै त छैन, त्यो किसिमको तयारी छ। प्रदेशलाई पनि कृषि क्षेत्रमा पकेट साइपालको एक दुई ठाउँ गर्नुपर्छ भन्ने त्यो किसिमको अब कति यो देशको पछाडि राज्यको पछाडि चामलको पछाडि लाग्दाखेरि अलि चुनौती हुन्छ। स्थानीय अर्ग्यानिक अब धेरै जस्तो ठाउँमा त आफ्नो अर्ग्यानिक जस्तै काठमाडौँ हामी खोजी खोजी कोदाको रोटो खान्छौँ, गाउँमा कोदाको रोटो खाँदैनछन् धेरै जसो, कोदो त छ नि हामीसँग। त्यो भएको कारणले अब स्थानीय कसरी बढाउने भन्नेमा छु।
अब अनि पर्यटकीय सवालमा हामीलाई पहिचान दिलाउने धार्मिक गन्तव्यहरू अथवा प्राकृतिक गन्तव्यहरू, हिमाल, मठ मन्दिर, गुम्बा, चैत्य, ताल तलैया, झरना, केही चिज हाम्रा पहिचानहरू के के हो?
अब मेन सुदूरपश्चिम नेपालमै पहिचान भएको मेन हाम्रो गाउँपालिका पहिला काँडा गाउँपालिका थियो भने अहिले साइपाल गाउँपालिका भने त्यसै हिमालको नाउँबाट हामीले साइपाल गाउँपालिका नामाकरण गरेको हो। मुख्यतया भनेको हाम्रो साइपाल हिमाल हो। अब यो कोरोना पछि त कमै भयो, कोरोना अगाडि पर्यटकहरू आइरहने गइरहने।
साइपाल हिमाल पछि अरू अरू के के छन् अरू पहिचानहरू?
अब प्रमुख साइपाल हिमाल, दोस्रोमा त्यो उरै भन्ज्याङ सिमानामा जो उरै नेपालको र चाइनाको सिमाना त्यो छ। दोस्रोमा अपी साइपाल ए उरै भन्ज्याङ भयो।
तेर्सोमा अब झरनाहरू, अब जस्तै कालापानी, माजाको ताल, जस्तै फरालखेतको झरना, यता ढाकीछडाको झरना, त्यस्तै गरेर यो साइपाल क्षेत्र, राक्सिया उरै हिमाल छ। अब धेरै छन् जडीबुटी झरनाहरू, धुलीगोठको हिमाल छ, अब वन जङ्गल, अब त्यहाँका वन्य जन्तुहरू जतै त अलिकता अहिले यार्चा गुम्बा टेक्दाखेरि तर्किरहन्, डाँफे, मुनाल, झालर, मृगहरू नजिक यताउति घुम्दाखेरि धेरै पाइन्छ, धेरै भेटिन्छ।
अनि मठ मन्दिरहरू, गुम्बा चैत्य
मठमा मुख्य लाँगा देवताले मान्ने, जस्तै अब बझाङको उसमा लामाहरूको बसाइ गुम्फा धुलीमा अहिले गुम्फा छ एउटा, त्यस्तो किसिमको अहिले ओह्राली उकाली हुँदाखेरि त्यस्तो किसिमको पर्यटकहरू अहिले यो मुख्यतः कोरोनाले गर्दाखेरि धेरै पछाडि परेका छौँ।
अनि यहाँको हाम्रो अघिको सवाल थियो स्वास्थ्य 1 नम्बर, 2 नम्बर। स्वास्थ्यमा हाम्रो यहाँले अस्पतालको पनि कुरा गर्नुभएको थियो। अनि अस्पतालपछि आधारभूत स्वास्थ्य केन्द्र, चौकीहरू, अनि बर्थिङ सेन्टरहरू, अनि उपकरणहरू अथवा चाहिँ दरबन्दीहरू, स्वास्थ्यको हाम्रो चाहिँ अवस्था के हो अहिले?
चौकी। अब ती स्वास्थ्यका सबै वडा वडामा स्वास्थ्य संस्थाहरू छन्। दरबन्दी अब त्यस्तो किसिमको राज्यले दिएन भन्दा गाउँपालिका भन्दा गाउँपालिकाको करार नियुक्तिमा धेरै जसो सबै ठाउँमा सुविधा दिएको छ। र जुन हामीले स्वास्थ्य कर्मीले जन गर्ने देख्दाखेरि उपचार छ, जुन हामीले भिडियो एक्सरेहरू हुन्छ, राम्रो राम्रो ठुलो उपचार हुन्छ, त्यस्तो गर्नको लागि त हामीले जिल्ला आउनुपर्छ। त्यो भए किसिमले यो 10 शय्या हस्पिटल बन्छ, करिब करिब एक वर्षभित्र अब फिनिसिङ हुन्छ हाम्रो। त्यो भयो भने एमबिबिएस डाक्टर राखेर के गर्नुपर्छ भन्ने मान्यता छ।
हामीले यो जुन स्वास्थ्यको कुरा गऱ्यौँ, त्यसपछि फेरि शिक्षामा आउँ। शिक्षामा हाम्रो विद्यालय भवनहरू थपेको अथवा कक्षा कोठाहरू थपेको, सामुदायिक विद्यालयहरू अनि दरबन्दीको कुरा नै होला, स्थानीय स्रोतबाट चाहिँ थेग्न परेको, यो यसको सवाल के छ?
अब विद्यालयको तर्फ हेर्ने हो भने हामीले जुन पर्याप्त किसिमले चाहिने संरचना भवनहरू हुन् त्यो बनाउन सकेको छैन हामीले। त्यो अब तयारीमा बिस्तारै हुँदैछ। त्यस्तो किसिमको अब योभन्दा अगाडि सङ्घीयता आइसकेपछि त्योभन्दा अगाडि त जम्मा हाम्रो 8सम्म मात्रै थियो स्थानीय, अब त्यो गाविस हुने बेला। अब सङ्घीयता आइसकेपछि गाउँपालिका पनि अलि हुँदाखेरि अहिले 10-12सम्म छ। त्यो अब राज्यले दिने अहिले त करिब करिब 8 कोटासम्म छ। योभन्दा अगाडि त उही गाउँपालिकाले गाउँलेहरूले पनि जनसम्प्रदान गरेर पैसा उठाएर अहिले पनि प्रथा छ। अझै हामीले करार गए पनि उनीहरूको जति दिनुपर्ने छ त्यति हामीले गाउँपालिकाले नसक्दाखेरि पनि गाउँमा उठाएर नाटक गरेर हर कुरा उठाएर त्यो शिक्षकहरूको तलब दिने प्रथा अझैसम्म पनि बाँकी छ धेरै जसो। जस्तै काँडा मावि, धलौन मावि, धुली मावि अहिले छन् हाम्रो।
कति जति दरबन्दी र कति जति रकम छुट्याउनु परेको छ आफ्नो स्रोतबाट यी शिक्षालाई?
अब स्रोतबाट होला होइन, अब करिब करिब 1 करोड हाराहारी शिक्षकहरूलाई छुट्याउनु पर्ने हुन्छ, त्यस्तै स्वास्थ्य कर्मीहरूलाई छुट्याउनु हुन्छ, सबै करार नियुक्तिहरू छन्।
हजुर। अनि यो 2 वर्षमा हामीले विद्यालय भवनहरू थपेको, सामुदायिक विद्यालयमा अथवा कुनै कक्षा कोठाहरू थपेको के के कति थप्यौँ, के छ?
जस्तै गत साल काँडाको त्यो 4 कोठे भवन थप्यौँ, जस्तै धलौनको गत साल 2 कोठे भवन, जस्तै धुलीको 4 कोठे भवन गत साल, ती एउटा 2 कोठे भवन न्युना वडा नम्बर 5 को, त्यस्तो किसिमको धलौनको बाल विकासमा थप्दैछ, जस्तै अहिले पनि छ केही रकमहरू।
हजुर हजुर। अनि हजुर, अनि सामुदायिक विद्यालय र निजी विद्यालयहरूको सङ्ख्या कति छ, के छ,
अब निजी एक पनि छैन, अब सबै सामुदायिक विद्यालय हुन्। मेरो 9वटा विद्यालय छन् मेरो वडामा, गाउँपालिका जम्मा 9वटा हो, सबै सरकारी हो।
कतिवटा छन्? हजुर। अनि स्थानीय पाठ्यक्रम बनेको अथवा सञ्चालन भएको
पाठ्यक्रम सुचारू छ, 1 देखि 6 सम्म सुचारू भइसक्यो।
कति भयो यो प्र्याक्टिस गरेको?
भइसक्यो नि, 2-3 वर्ष भइसक्यो। अब किताब केही केही बाँकी छ, पाठ्यक्रम त सुरु भइसकेको छ यसको लागि।
स्थानीय पाठ्यक्रममा के के कुरा समावेश गर्नुभएको छ?
अब स्थानीय पाठ्यक्रममा स्थानीयको आफ्नो त्यहाँको वातावरण, त्यहाँको जडीबुटी, त्यहाँको वेशभूषा, अब गाउँठाउँको छुट्टै वेशभूषा हुन्छ, त्यो
अनि त्यो राखेर के अर्थ चाहिँ, अर्थ अथवा त्यसको फरक चाहिँ आउने देख्नु भएको छ?
त्यति फरक त देखिएन। अब अन्य ठाउँको बुझ्दाखेरि बढी जसो स्थानीयहरूलाई देखाएर पुरानो वेशभूषा केही कुरा त पुरानो पनि लोप भइसक्यो। अब योभन्दा अगाडिको धेरै केही कुरा इतिहासमा परसम्म पनि देखिएला, धेरै कुराहरू स्थानीयमा प्रष्ट ढङ्गले विद्यार्थीले उनी बुझ्ने किसिमले भोलि काम लाग्छ होला त्यो उसरी।
हजुर
अब जस्तै झरना साइपाल हिमाल भन्ने त्यो रहिरहने भयो, जस्तै ठुला ताल तलैयाहरू।
हजुर।
एउटा मैले अस्ति एक टोली गएको थियो, हाम्रो जिमा तीर्थस्थल भन्ने ठाउँमा 68 डिग्री छ तातो पानी, त्यति तातो पानी आउँछ त्यो भिडबाट। गत साल हामीले यहाँ पर्यटन बोर्ड गाउँपालिकाले 20 लाख हालेर त्यो पडमा यस्तै पडमा सरिया हालेर बन्द अधुरो छ, त्यो भनेको 68 डिग्री छ पानी तातो।
हजुर।
त्यस्तै डिग्री पानी तातो भएको 3-4वटा ठाउँ सबभन्दा बढी त्यो छ।
अब यस्तो पर्यटकहरू आउलान्, आन्तरिक नै किन नहुन् होइन, उनीहरू आएपछि बस्नको लागि उनीहरूको त्यो स्टे क्यापासिटी, होटल रिसोर्ट अथवा चाहिँ होमस्टेहरूको चाहिँ यसको परिकल्पना काम भइरहेछ के छ?
अब यो खास रिसोर्ट त्यस्तो राम्रो राम्रो रेस्टुरेन्ट त छैन हामी कहाँ।
होमस्टे नै किन नहोस्,
अब होमस्टेसम्म तालिम दिन हामीले सकेका छौँ, तर जति हामीले
कसैले सञ्चालन गरेका छन् होमस्टे? छैन।
होमस्टे जति हामीले गाउँपालिकाले अथवा कसैले तालिम दिएर जुन सञ्चालनमा ल्याउनु पर्ने हो, व्यवसाय अथवा दाजुभाइ दिदीले त्यो गर्न अलिकता सकेको छैन। यो एउटा सुरुवातको बाटो। होमस्टे भनेको के, अब कसरी खुवाउनु, कति सत्कार गर्ने, के खुवाउने भन्नेमा अब हामी सिकाउँदैछौँ, त्यो तयारी छ। झट्टै गरेर परेङमा ल्याइहाल्यो भन्नेमा कम छ अहिले।
अनि हामीसँग कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार अथवा कृषि एम्बुलेन्स अथवा चिस्यान केन्द्र, यो सवालमा हाम्रो सोच, काम, अभ्यास के छ?
अब यो कृषि एम्बुलेन्स अथवा हामीसँग त अहिले खच्चर मान्छेले बोक्ने ऊ हो नै बिक्री केन्द्र त्यो गाउँपालिकाभित्र हो।
होइन, हाट बजार र बिक्री केन्द्रहरू त होला नि के?
जस्तै एकवटा जाँदाखेरि अर्कोवटा जाँदाखेरि एक दिन हिँडेर जानुपर्छ।
हजुर हजुर।
अब त्यो भएर स्थानीय साधन अब नभई नहुने बाहिर लिने हामी खालको कुरा हो। एक दुईवटा अलिक तल पर्छ, तल हुँदाखेरि आलु त्यहाँको आलु दिएर बजारीकरण बजारको व्यवस्था। गाउँमा त्यस्तो व्यापार
ठाउँलाई के भन्छ नाम?
काँडा काँडा
काँडा। काँडामा कति घरधुरी वा कति कति जनसङ्ख्या छ?
140 त्यो 3 नम्बर वडा पर्छ, पुरानो 2 वडा हो, त्यो 140-50 घरधुरी छन्।
अनि त्यसको नजिकका दुईवटा अर्को क्लस्टर मानव बस्ती भएको के के ठाउँ पर्छ त्यसको नजिक, काँडाको नजिक?
अब जस्तै यताबाट धलौन 1 र 2 धलौन पर्छ, एक डाँडो काटेर स्याट्टै एक दिन, उता धुली 4 र 5 वटा
अनि ढलुनमा चाहिँ घरधुरी कति छन् मोटामोटी?
धलौनमा होला नि 200 भन्दा बेसी होला नि, 1 र 2 वटा हो।
कति दूरी छ त्यहाँ? कति किलोमिटर?
त्यो एक दिनकै दूरी हो हाम्रो उसरी हेर्ने हो भने।
किलोमिटरमा मोटामोटी?
किलोमिटरमा कति होला त्यो च्याट्टै भन्दाखेरि 10-15 किलोमिटर होला, अब त्योभन्दा बेसी होला।
हो,
किनभने कस्तो छ धलौनको भन्दाखेरि धलौनको हाम्रो कस्तो छ हिँडेर कस्तो छ, यो धलौनको गाउँ यहाँ ठ्याक्कै यता भइदियो त धलौनबाट उकालो लागेर नाग्ना त्यो पुसमाघमा हिउँ पर्छ, त्यहाँ अलि जटिल समस्या हुन्छ, रोकिन्छ त्यो।
भनेको हिँडेर जानुपर्छ। हजुर हजुर। हजुर।
ठ्याक्कै त्यो उल्केर पत्तिर हिँड्यो ओह्रालो आएर यता आएर काँडा भने ठ्याक्कै काँडा भनेको बिच केन्द्र भयो, यो पोइन्ट भयो।
अनि अनि हजुर हजुर।
यता धुली 4 र 5वटा उतातिर, 1 र 2 यतातिर बिचमा हो त्यो।
अनि धुलीमा चाहिँ घरधुरी जनसङ्ख्या मोटामोटी कति छ?
धुलीमा 140-50 भन्दा बेसी होला, सबै 400-450 घर दूरी हो गाउँपालिकाभरि।
अनि त्यो दुई चाहिँ अनि काँडाबाट चाहिँ धुली मोटामोटी कति छ दूरी?
मोटामोटी 4 घन्टा, 4 घन्टा हो।
4 घन्टा।
तर लाउने मान्छे अब समय किलोमिटर हुनाले त्यही 15-16 किलोमिटर भन्दा पनि 20 किलोमिटर होला।
किलोमिटरको हिसाबले कति छ त्यो मोटामोटी?
त्यो मैले अघि 81 कहाँ छुट्याएँ त्यति होला मोटामोटी।
होइन होइन, मोटामोटी होइन भनेको चाहिँ ढलुन भन्दा
यसो छ, हामी अहिले भनेको मिटरले अब अहिले यो तयारीमा छ यति किलोमिटर भन्ने, हामी त्योभन्दा चल्बोदेखि 32 कोस टाढा छ साइपाल भन्ने त्यो
होइन होइन होइन, ढलुनभन्दा काँडाबाट ढलुनभन्दा धुली चाहिँ नजिक छ।
अलि नजिक, अलि सरल बाटो छ ऊभन्दा पनि।
हजुर हजुर हजुर। अनि यहाँले कृषिको लागि यो कृषि अथवा होइन होइन होइन, अनि यो भू उपयोग नीति योजना कार्यक्रम, अनि त्यस पछाडि कहाँ कृषि राख्ने, कहाँ बसोबास राख्ने, कहाँ बजार राख्ने, कहाँ उद्योग राख्ने, यो भू उपयोग नीति योजना कार्यक्रम सवालमा हामी केही काम गऱ्यौँ?
स्याउ पकेट छ त, ओखर पकेट छ त, त्योपट्टि छैन। हामीले त्यो योजना त गर्ने भने अब जस्तै कहाँ बजार राख्ने कहाँ के गर्ने भन्दाखेरि त्यस्तो वातावरण त्यो वातावरण मिलाउन सकिया होइन।
त्यसको आवश्यकै परेको छैन अहिलेसम्म।
अब खासै हेर्ने हो भने प्रत्येक वडाको गाउँपालिका वडा पालिका नजिक ठिकै होला। अब एउटा गाउँपालिकाको गाउँपालिका नजिक बजार केन्द्र बनाउने भन्ने एउटा लक्ष्य छ। जस्तै अरू छैन, जस्तै स्याउ पकेट क्षेत्र हामी धुलीलाई बनाउँदा एक नम्बर हामी धुलीलाई अहिलेसम्म धुलीमा राम्रो भइरह नि पकेट क्षेत्र त्यहाँ बनाएको छ। त्यसपछि ओखोट क्षेत्र पनि अरू ठाउँ सुरुवात गर्दैछौँ। कृषि एक्कासी के गर्ने भन्नेमा पनि यस्तो छ हाम्रो, अब कृषिमा त हामी लाग्नुपर्छ भन्नेमा त हामी सबै छौँ। अब कोही त्यो जमिनलाई पनि आफ्नो यो जडीबुटीले गर्दाखेरि जेठ असारको महिना लेकतिर आउँदाखेरि त्यति बेला अलिक चुनौती हुने स्थिति आउँदाखेरि गाह्रो भइदिएछ। अब हामी मुख्य पेसाई जागिर जे भयो भने एउटा मुख्य जडीबुटी हो।
अब अन्तिमतिर यहाँको आफ्नो पालिकाको प्रशासनिक भवन अथवा वडा भवनहरू कति बनेको, कति बन्न बाँकी भएको अवस्था के छ?
अब मेरोमा अब गाउँपालिकाको भवनको अब सुरुवात हुँदैछ।
हजुर।
त्यो पहिला भएको थियो, अलिक साँघुरो हुँदाखेरि अर्कोमा तयारी छ। वडापालिका वडा नम्बर 2 को भइसकेको छ। वडा नम्बर 1 को अहिले प्रदेशबाट करिब करिब बजेट छ।
बनाउन बाँकी कतिवटा छन्?
बनाउनु अब 1, 3, 4, 5 बाँकी, 5 चारवटा, चार पालिका वडापालिका बाँकी, गाउँपालिका बाँकी।
ए हजुर। अनि यहाँको अन्तरपालिका सहकार्य अरू चाहिँ जस्तो अघि हुम्लाको एउटा पालिकासँग भन्नुभयो नि, अन्तरपालिका सहकार्यको आवश्यकता, अभ्यास अथवा कुन कुन पालिकासँग यहाँको सहकार्य चाहिँ हुन पर्ने हुन्छ कहिलेकाहीँ?
खास अब तलकोट छिमेकी तलकोट गाउँपालिका जाने बाटै त्यही हो सम्बन्ध, त्योसँग पनि हाम्रो विभिन्न परामर्श छलफल कसरी जाने भन्ने त्यो किसिमको भइरहेछ।
हजुर।
जस्तै हुम्लाको पनि अब त्यो नाम्खा गाउँपालिका हो।
हुम्लाको कुन चाहिँ पालिका? हजुर।
हामी त्यो साइपाल हिमाल छ नि, त्यो राईढुङ्गी हाम्रो कालापानी माझा भन्ने क्षेत्र उनीहरूको रानीखेतको हुँदै जोडिएको हो। त्यसलाई पनि उनीहरूले त उताबाट रोड पनि सुरुवात भइराखेको हो।
उनीहरूकोसित सहकार्य आवश्यकता केमा पर्ने गर्छ प्राय?
अब उनीहरू अब त्यहाँ जडीबुटी आउँदाखेरि नेपालमा आइरह, हाम्रो बझाङतिर आइरह हुन्छन् उनीहरू। त्यो भएको कारणले सहकार्य बढी जति यो यार्चा गुम्फा हुम्लामा कम हुन्छ। कटुकी त हुँदा धेरै जसो मान्छे जस्तै हामी धुली जुन अब गुम्फा भन्यौँ न लामा, यो 2030-32 मा हाम्रो त्यहाँको त होइन, हुम्ला आएर बसी बसा हो पछिको, त्यो भयो भने उनीहरूको पनि आफ्नो घरको दोहोरा सम्बन्ध पनि छ। त्यो भएको कारणले
अब अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँ आफैले भन्न खोजेको विषय वा राज्य सरकार होइन अथवा प्रदेश सरकार अनि स्थानीय होइन अथवा शीर्ष नेतृत्व अथवा शीर्ष पार्टी कसैलाई केही भन्न खोजेको विषय छ?
मेरो सोचाइमा त अब हामीभन्दा पनि अब प्रदेश सरकार केन्द्र सरकारलाई अनुभव भएको कुरा हो यो। नेपालको सबभन्दा स्थानीय तहमा एकदमै कमजोरी पछाडि परेको भनेको हाम्रो बझाङको साइपाल हो, निश्चित थाहा छ, बुझेर पनि बुझ पचा जस्तो लाग्छ। राज्यले यस्तो पछाडि परेको क्षेत्रलाई प्याकेजको रूपमा कसरी छिटो गर्न सकिन्छ, एउटा राज्यलाई छुट्याउनै गाह्रो भएको यस्तो किसिमको 200-300 गाउँपालिका हुने राज्यलाई गाह्रो थियो। मेरो बुझाइमा अब बैङ्क नपुगेको एउटा गाउँपालिका बझाङको साइपाल हो, रोड नपुगेको एउटा बझाङको साइपाल हो। रोड सुरुवात केही गऱ्यौँ तापनि हामीले फट्को हाल्यौँ तापनि एरिया त पुगेको, रोड गुडेको छैन। अब अन्य गाउँपालिकाभन्दा बरु गाउँपालिका भवनमा नपुगेको होला, तर वरपर वडा र फेर त अरू ठाउँ त पुगेको छ।
अब यहाँले आफ्ना पालिकावासी र आफ्नो जनप्रतिनिधिहरू चाहिँ जिल्लाका जनप्रतिनिधिहरू छ नि होइन, सांसदहरू, उहाँहरूलाई चाहिँ र पालिकावासीलाई भन्न खोजेको विषय छ?
अब पालिकावासीलाई त अब उहाँहरूको जिम्मेवारी हामीमा कहाँ छ, हामीले उनले जिम्मा काम गरेर साइपाललाई के गर भनेर पठाएको छ, दाजुभाइलाई त भन्नु केही छैन। हामी निरन्तरता जिल्लाका माननीयदेखि लिएर प्रदेशका मान्य, प्रदेशको सरकार, केन्द्रको मान्य, केन्द्रको सरकारलाई मैले बारम्बार घचघच्याउँदै गरेँ, साइपाललाई छुट्टै प्याकेजको रूपमा छुट्याउनुहोस् र छिटोभन्दा छिटो विकास हुन्छ। र यो मैले हिजो अस्ति पनि भने, अब नेताहरूको भनाइ छ कि चैनपुर तागलाकोट सडक भन्ने पनि छ बझाङमा। अब उता हेर्ने हो भने तिब्बतले त्यति राम्रो स्पेस दिएकै हुँदैन, हामी हेपे जस्तो देखिन्छौँ। अब यहाँहरूले खोल्नुपर्छ गर्नुपर्छ भनिरहेछन्, बोलिरहेछन्, विकासको बाधा, विकास अगाडि बढेकै छैन। त्यो सुस्त ढङ्गले अब रोड कहिले जान्छ, जस्तै मै पनि अब गाउँपालिकासम्म त जसरी पनि पुर्याउनुपर्छ। अब यतिको महँगो सामान जस्तै बलक एउटा भवन विद्यालय भवन लगायौँ, 20 लाखमा धनगढी पुग्यो त्यो बन्छ भने 20 लाखले चल्नु, 20 लाखले पनि त्यो गाउँपालिका त्यो साइपालमा बनाउनुपर्छ। त्यो ढङ्गले अलि हामीले गाडी पुग्यो भने सहज ढङ्गले हुन्छ कि हामी विकासमा सबभन्दा पहिलो गाडी पुग्यो भने आनन्द हुन्छ, विकास छिटो गर्नु सकिन्छ भन्ने लक्ष्यले त पहिलो कुरा रोडमै लगानी, गाउँपालिका बजेट केन्द्रलाई पनि त्यही जुनसुकैमा पनि त्यही आधारले अहिले बल्ल यो विश्व ब्याङ्कले पनि अब त्यो दुई चारवटा गाउँपालिका सुदूरपश्चिमको चारवटा गाउँपालिकाले हेरिरह, त्यो किसिमले आशा लागिरह, अब छिटो होला।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका पालिकावासी सुखी र समृद्ध हुन्। यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरा कुरा पनि यो एकदमै हिमालपारी गाउँपालिकाको केही जिज्ञासाहरू अब यहाँहरूको मार्फत केन्द्र सरकार प्रदेश सरकार सबैले सुनाउने अवसर दिनुभएकोमा पनि यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु म बझाङ जिल्ला साइपाल गाउँपालिकाको तर्फबाट।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानवीर बोहरा, बझाङको साइपाल गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रमाइलो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।